ल गाइस, अब चाहिँ यहाँनिर पन्जा पनि किनेँ, अलिक मोटो पन्जा रहेछ कि यो चाहिँ, अलिक तातो हुन्छ नि, नभए त यस्तो चिसो छ कि एम्बो के भन्नु तपाईँहरूलाई, अब यस्तो एक्सट्रिम चिसो छ, पन्जा बिना चाहिँ नसक्ने भयो अब चाहिँ कुदाउनु। सो पन्जा चाहिँ कम्पलसरी हुँदो रहेछ अब चाहिँ हो। सो एकपट्टिको चाहिँ खुल्लै राख्नुपर्छ, किनभने अब क्यामेरालाई अन अफ पनि त गर्नु पऱ्यो हो। अनि यसलाई चाहिँ गोजीमा हालौँ एकछिनको लागि। अन्त म चाहिँ अहिले यहाँनिर घुम आइपुगिसकेको छु। अन्त म तब्दापट्टि जाँदैछु हो। मेरो चाबी कता गयो? तब्दा जाँदैछु म चाहिँ। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्छ है, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। र हिजो मात्रै मैले सुकनाको पनि मैले कोल्ड कपको अपडेट गरेको थिएँ। तर प्रब्लम थियो रेनको बिचमा चाहिँ। राहत की सास, राहत की सास भयो नि हामी चाहिँ। सो अलिकति राहत की सास लिएँ मैले चाहिँ यहाँनिर हो। र अहिले चाहिँ 12 बजेर 36 मिनट भइसकेको छ। र दिन चाहिँ त्यही हो, अलिकति धुम्बिरहेको छ नि त। र अब चाहिँ यहाँबाट चाहिँ हामी लेफ्ट साइड जान्छ नि त। ओए बिएमडब्लूमा आउँछ त कहिले नै मैले, ठिक छ, आउनुपर्छ बिएमडब्लू। सो गाइज, अहिले चाहिँ म यहाँनिर रङ्गिली टी गार्डन आइपुगिसकेको छु। अन्त अब चाहिँ म पुग्न आँटेँ। त्यहाँ पुग्नुपर्छ सायद मलाई, त्यो गाउँहरू पुग्नुपर्छ है। अलिकति टाढै छ यहाँबाट देख्दैछ, पुग्छ होला आधी घन्टामा त। So let's hope for the best है। त्यहाँदेखि ऊ परेको चाहिँ कालिम्पोङहरू मजाले देख्दैछ यहाँबाट त। अघि चाहिँ हिमाल पनि कस्तो मिठो देखिरहेको थियो कि, कस्तो राम्रो देखिरहेको थियो। र अब चाहिँ यहाँबाट निस्केको हामी भन्दा पनि ऊ र म है, अरू को छ है होइन। सो अब चाहिँ लाग्दिउँ। अब चाहिँ एउटा पन्जा खोजिरहेको छु यहाँनिर, यो क्यामेरा उयो गर्नुको लागि क्या त, नभए त क्यामेराहरू अपरेट गर्न अलिक साह्रो पर्छ यहाँनिर हो। सो अब चाहिँ सिधा पर पुगेर चाहिँ रोक्ने छु हो। अस्ति आउँदाखेरि चाहिँ यो रोड बनाउँदै थियो हो, त्यहाँदेखि अहिले चाहिँ बनाइसकेछ, तर बिग्रि पनि सकेछ क्या त। एक दुई महिनामै बनिएर पनि बिग्रिसकेछ यो बाटो। हो कि टालटुल मात्रै थियो यहाँनिर, टालटुल अभियान मात्रै होला यहाँ त। यहाँनिर त एकदम खतरनाक भएको छ। हो मैले के भन्दैछु तपाईँले भन्दै होला कि, तर यहाँनिर खतरनाक भएको छ, यहाँनिर खतरनाक। यस्तो धुलो देख्दाखेरि त त्यो खोला उकालो याद आइहाल्छ नि हौ। हर्न बज्दैथ्यो गाडीले रहेछ, खतरनाक खतरनाक भएको छ, खतरनाक हो। बिग्रिसकेको छैन पुरै। अब अस्ति बनाउँदै थिएँ यहाँनिर, बिग्रि पनि सकेको थियो। ऐसा कोही साथी हो, ऐसा कोही प्रेमी हो। हो कि यहाँनिर त भर्खर प्रकारले टालटुल त गरेको छ यहाँनिर, मैले टालटुल त देख्दैछु यहाँनिर। हो।
मैले चाहिँ यता लैजाउँ भनेर सोचिरहेको थिएँ, त्यो गाडी स्पिड आयो नि त। मैले सोचिरहेको थिएँ कि बिस्तारै आउँदो रहेछ भनेर यसो गरेर यसो लैजाउँ भनेको त सिधै आएन हौ। प्रब्लम भयो नि त, अप्ठ्यारो हुँदैन उकालो आउने गाडीले त खासै छोडिदिनु पर्ने हो कि। मैले अब गइसकेको थिएँ, अब त्यहाँनिर कहाँ रोक्नु अब, खतम बनायो नि हौ। त्यो चाहिँ हेर्दैछु सिधाले। यो जग्गामा चाहिँ धुप्पी अलिकति अग्लो हुनुपर्थ्यो क्या, यो जग्गा चाहिँ अलिकति अग्लो हुनुपर्थ्यो। मिरिक जस्तो भए चाहिँ दामी हुन्थ्यो नि। तो यहाँ पर रास्ता बन रहा है, रास्ता तो बन रहा है। हजुर हेर्छु अहिले।
कहाँ कहाँको हुन्छ भाइ? ग्राउन्डमा त जग्गा छैन होला हो,
हजुर हुन्छ, तपाईँ जानुहोस् न।
ग्राउन्डमा त जग्गा छैन होला, यतातिर राख्दा पनि हुन्छ।
हुन्छ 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 हुन्छ
उहाँ राख्नुहोस् न, उहाँ अलिक ठुलो जग्गा रहेछ नि।
हुन्छ हुन्छ, तपाईँ जानुहोस् न। ल एक्सक्युज मी, म दार्जिलिङबाट आएको कि यहाँ कभर गर्नुको लागि आएको कि।
ए हजुर जानुहोस् न, दिँदैन त गाडी चाहिँ।
हजुर यहाँ उता लानु दिँदैन गाडी? यता लगाएर आएको भने त्यहाँ के गर्दा हुन्छ म। कस्तो चिसो भएको हुन्छ।
अरूले पाउनु।
र अहिले चाहिँ यहाँनिर ग्राउन्ड आइपुगेछ हामी। म चाहिँ टिपी साइड ग्राउन्ड कस्तो रहेछ खै हेरौँ।
छौँ।
Hello guys, welcome back to channel. It's your friend Sangeet back with the new vlog.
यसरी नै
र अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो डिपी साइडको ग्राउन्डमा अहिले म यहाँनिर प्रेजेन्ट छु।
यस खेललाई एउटा प्रमुख अतिथिको भार लिइदिन हुन भनी हामी
र हिजोदेखि चाहिँ यहाँनिर राइफलम्यान शहीद बेन्जामिन राई प्ले ग्राउन्डमा Benjamin Cup organize by United Sporting Club DP side Teesta बाट यहाँनिर गोल्ड कप फुटबल टुर्नामेन्ट खेलाइरहेको छ 2025।
सिमाना गाउँ निवासी आदरणीय GP Thapa मगरज्यूलाई आजको यस खेलका प्रमुख अतिथिको भार लिइदिनु हुन हामी आयोजक समिति हार्दिक निवेदन गर्दछौँ।
र अहिले तपाईँहरूले ग्राउन्डको अलिकति भ्यू तपाईँहरूलाई म यहाँ देखाइरहेको छु है।
यसका साथसाथै विशिष्ट अतिथिको भार
र यो चाहिँ भयो
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भए बापत दीपशिखा मञ्च दोकानडाँडा लामछेदुरा र हाम्रा मित्र सङ्घ परिवारका हाम्रा रूपमा हामी उहाँलाई ससम्मान स्वागत जनाउन चाहन्छौँ।
बेन्जामिन राई प्ले ग्राउन्ड।
समाजका मञ्च आसनमा आसीन भइदिने निवेदन गर्दै ज्योति संस्कृति परिवारका सचिव आदरणीय दिपेन मुखियाज्यू, उसरी नै
तपाईँहरू जोरथाङ हो।
साथै यहाँलाई निवेदन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु कि आज सम्पन्न हुने खेल मिश्र देश खरसाङ बनाम।
र दुवै दलका टिम म्यानेजरलाई पनि हामी आजको विशिष्ट अतिथिको रूपमा हामी यस केही क्षणको निम्ति मञ्चासीन भइदिने हामी निवेदन गर्दछौँ। एफएस विराजमान भइदिने हामी आयोजक समिति निवेदन गर्दछौँ। हाम्रो विशिष्ट अतिथिको आगमन साथै उहाँको स्वागत कार्यक्रममा मेडिकलको एउटा जिम्मेवारी हामी दिइसकेका छौँ। उहाँलाई पनि खदा अनि प्याजद्वारा सम्मान जनाइदिने
सो गाइस, र अहिले चाहिँ आजको म्याच चाहिँ एफएसएससी जोरथाङ भर्सेस खरसाङ माझ हुनेछ।
र खदा अनि प्याज धारणको कार्यक्रम यहाँहरू समक्ष भइरहेको जानकारी गराउँदछु।
र आज चाहिँ ओपनिङ म्याच त होइन, हिजो थियो ओपनिङ म्याच 5 तारिक।
प्रिय अपरेटरज्यूलाई अलिकति बेस कम्ती गरिदिने।
र आजको यो म्याच चाहिँ तपाईँहरूले मेरो च्यानलमा हेर्न सकिहाल्नुहुन्छ है। It's a vlog not a match guys. र आजको म्याच एकदमै कडा हुनेछ। आज 6 तारिक, अन्त आज खरसाङ भर्सेस जोरथाङ माझ म्याच हुनेछ। सो एकदमै मजा आउनेछ, आजको म्याच एकदमै कडा हुनेछ। हाम्रो अपरेटर दा हुनुहुँदो रहेछ। दा तपाईँको नाम के हो?
रुपेश।
रुपेश। अन्त डिपी साइडमा है यहाँनिर बेन्जामिन कप हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ? कस्तो?
एकदम खुसी लागिरहेको छ हामीलाई। यो अब यो 2 साल भइसक्यो, अब यो लास्ट हो, अझै छ एक साल, अझै राम्रो गर्ने कोसिस।
ए हजुर
साथसाथै बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्टको तेस्रो संस्करणको खेलहरूमा हामीलाई भरपुर सहयोग पुर्याइदिनु भएका हाम्रा सर्वप्रमुख
हजुर। र यो चाहिँ जोरथाङ एफएसएससी जोरथाङ, र यो चाहिँ हो मिक्स अफ बोइज खरसाङ।